राति राति
साथी बिरामी छ भनेर टिचिङ हस्पिटल जाने भनेर 11 बजेको थियो आइपुग्दा।
बजेको थियो है।
केटाहरू ल्याएर आयो, मान्छे ल्याएर आयो भन्ने खालको कुराहरू गराएको थियो। राम्रो कुराहरू पनि झेल्नुपर्छ, कति नराम्रो कुराहरू पनि झेल्नुपर्छ, कति कमेन्टहरू पनि एप्सेट गर्नुपर्छ, नराम्रो कमेन्टहरू पनि। त्यहाँनिर राम्रो सही कुरा त केही पनि छैन।
त्यही हो, अब जे जस्तो भए पनि अब त्यो भाइलाई पनि राम्रो हो। एक्कासी के भयो भयो लथालिङ्गै।
अनि त्यसले चाहिँ त्यो बोलेको चाहिँ काट्ने, अनि म बोलेको चाहिँ त्यसले राख्ने।
अब ऊ सानोले पनि धेरै गरेको थियो, अब भाइले पनि गर्यो। अब ऊ बिरामी हुँदाखेरि अब म बिरामी भयो भने मेरो भाइले मलाई खाना बनाएर दिन्छ, भाँडा धुन्छ, गर्छ। एकै ठाउँमा बसिसकेपछि दिदीभाइ भइसकेपछि भएपछि त सबै गर्नुपर्छ होइन। यसले गर्ने उसले गर्ने भइरहन्छ क्या, त्यो नोकर जस्तो यताउता त्यो भन्ने कुरा हुँदैन। गुराँस चाहिँ मेरोमा राति आएको थियो, फोनमा जाउँ भन्दै थियो, अनि म त अब राति राति किन। हेलो साथीहरू, नमस्ते, जोडले स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि त्यही हो, आज चाहिँ म सानोसँग भिडियो स्टार्ट गर्दैछु। सानो, तिमीलाई मेरो
हेलो साथीहरू, सबैजनालाई स्वागत छ
पूजाको च्यानलमा भन न।
पूजाको च्यानलमा। जनता जान्न चाहनुहुन्छ, के सुन्न चाहनुहुन्छ?
ल।
जनता जान्न चाहनुहुन्छ।
अनि सानो चाहिँ हिजो राति राति हिजो मेरो रुमबाट गएको, फेरि जाने बित्तिकै के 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 भएर फेरि अनि राति आएर यहीँ सुतेको थियो।
मेरो त गेट बन्द हुन्छ नि त। अनि उता साथी बिरामी छ भनेर घरबेटीको छोरीलाई साथी बिरामी छ भनेर टिचिङ हस्पिटल जाने भनेर राति राति ढोका खोल्नु लाएर गएको नि हौ।
अनि त्यसपछि कति बजी आइपुगेको थियो? 10, 10:30, 11 बजेको थियो है।
11 बजेको थियो आइपुग्दा। अनि कुरा गर्न गएको, अब एक्लै पनि नगएको म, अब पठाउँदा अनि कुरा गर्नलाई सुमित लगेर गएको, तर त्यसले केटाहरू ल्याएर आयो, मान्छे ल्याएर आयो भन्ने खालको कुराहरू गराएको थियो। म त भिडियो पनि हेरिनँ, अब यसले अलिअलि हेरेको थियो। जे जस्तो भए पनि अब
होइन, सानोको युट्युबमा गएर फुल भिडियो हेर्दाखेरि हुन्छ, त्यहाँनिर भन्दाखेरि को लिएर आएको छ यो, उसको सुमितको एउटा उसको साथी हो, एउटा मैले पठाउमा आएको हो म, अहिले म फेरि त्यही पठाउमा फर्किनुपर्छ भनेर उसले प्रष्टै भनेको छ नि त त्यो भिडियोमा, होइन?
सबै भनेको छु, तर त्यसले चाहिँ भनेको रहेछ केटाहरू ल्याएर आयो, मान्छे ल्याएर आयो भने। त्यसले चाहिँ बरु रुममा 3-4 जना केटाहरू राखेको थियो। हेर्दा मात्रै सोझो रहेछ, भित्रभित्र खत्तम रहेछ। मैले सुरुमा भिडियो बनाउँदा पनि मैले के भनेको थिएँ नि, तपाईँहरूले प्रश्न बुझ्नुहुन्छ, म कहिले पनि कुरा बनाएर बोल्दिनँ। सुरुमा आउँदाखेरि पनि ललितपुर काम चाहिँ झाप ए के अरे यता चाबेल गर्छ अरे, ललितपुरबाट आउनुपर्छ अरे, यस्तो यस्तो म्यासेज गर्यो, माया लाग्यो, मैले पनि यस्तै दुःख पाएको, त्यही भएर अब म त्यो भाइलाई चाहिँ सबै मेरो यो दिन्छु यो दिन्छु भनेर भिडियो बनाएको थिएँ कि थिइनँ?
चाबेल।
मैले बनाएको थिएँ नि। तर अहिले आएर चाहिँ 50-50 पैसा निकालेको अरे, कसले पैसा पठाएको अरे, कसले दिएको अरे, अनि आधी आधी पैसा निकालेको अरे, त्यसले कहाँ निकालेछ, कसले दिएछ, कस्तो भन्ने कुरा त्यो मान्छे प्रष्ट त्यहीँबाट बुझियो।
बनाएको।
अनि त्यसले मलाई के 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 भनेको म्यासेजहरू मैले टिकटकमा स्क्रिनसट गरेर हालेको छु, त्यहाँबाट पनि बुझियो। हुँदो रहेछ क्या मान्छेहरू धेरै।
होइन, अब यस्तो हो सानो, म त्यो तिमीले त्यो भाइ आउँदैछ यो भाइ बनाएको भनेर भिडियो हाल्दाखेरि म त्यतिखेर गाउँ थिएँ नि, अनि को भाइ रहेछ भन्ने भएको थियो। अनि पछि सानोलाई भेट्नु जाँदाखेरि अनि चिनेको थियो मैले, हेर्दा त सोझै थियो, तर हिजो त्यो म्यासेजहरू देख्दा चाहिँ क्या
भिडियोहरू देख्दाखेरि अनि म्यासेज गर्दा त भिडियो कलमा थिइस् कि थिइनँ, स्क्रिन सेयर गरेर मैले यसलाई नै देखाएको थिएँ।
अनि सानो र म भिडियो कलमा बोलिरहेको थिएँ, अब किनभने सानो मेरो रुमबाट गएको थियो, अनि मैले चाहिँ कतिखेर पुग्यो के भनेर हामी भिडियो कलमा प्रायः बोलिरहेको हुन्छौँ। अनि भिडियो कलमा बोल्दा बोल्दै अनि त्यो भिडियो देखेपछि अनि सानोले भिडियो बनाएर हालेको रहेछ, त भिडियो बनाउँदै आउँदै आएको रहेछ, त त माफी माग्नु भनेर आएको होला भनेको त भिडियो बनाउँदै पो आएको रहेछ। भिडियो हेरेँ, अब त्यसको भिडियोको रिप्लाई आउँछ भन्दाखेरि त वान बाई वान भिडियो रिप्लाई आउँछ मेरोबाट पनि, यस्तो उस्तो आइज न त आइज।
आइज न त, मेरो साइडबाट नि आउँछ, आइज न त आइज, के गर्न सक्छस् आइज, लोकेसन बौद्ध अरे, त दिनमा नपुगेर रातमा पनि आउनुपर्ने, त यस्तो त उस्तो। अझ केटाहरू रुममा 3-4 जना उसले ल्याएर राखेको रहेछ, त्यही केटाहरू मेरो केटा भनेको होला नि। मैले त पठाउ मात्रै लगाएर गएको थिएँ, मैले फर्स्टदेखि नै अन्तिमसम्म भिडियो हेर्नु।
अनि म त अनि कस्तो सोझो लाग्थ्यो, तर हेर्दाखेरि चाहिँ नहुने रहेछ मान्छेहरूले।
मान्छेलाई नि कसम काम समायो क्या सानो मान्छेलाई गुण भनेको आज भोलिको जेनेरेसनमा भनेको म भन्थ्यो क्या, बाबुहरूले पनि भन्थ्यो दुनियाँ दवानीहरूलाई भाइहरू न भाइ बहिनीहरू नबना, तिनीहरूले तँलाई यस्तो नराम्रो गर्छ, मान्छेहरू स्वार्थ बोकेर आएको हुन्छ, त्यतिकै हुँदैन भन्नुहुन्थ्यो। अनि मलाई ए होइन बुझ्ने छ, राम्रो छ, सोझो छ भन्ने भयो। एउटा विश्वास त हो नि, सबै कुरा एउटा विश्वास हो।
विश्वास हो, अनि फेरि तिमी छिट्टै विश्वास गरिहाल्छौ नि त।
म फेरि साह्रै छिटो विश्वास गर्छु क्या, म मेरो मनमा पाप पनि छैन, म मान्छेलाई साह्रै छिटो ट्रस्ट गर्छु, एकदम विश्वास गर्छु। तर मान्छे चिन्नलाई समय लाग्छ हो, मलाई थाहा छ। तर मान्छेलाई म यति धेरै विश्वास गर्छु, त्यही मान्छेले मलाई पछाडिबाट यति छुरा हान्छ।
अब 2-4 दिन माया साथी गरेर भेट्न आउँछ नि, त्यही साथीहरू पनि मेरो कुरा काटिरहेको हुन्छ क्या, चाहे म मेरो राम्रो होस् चाहे नराम्रो होस्।
त्यही हो।
तर सामाजिक सञ्जाल चलाएपछि, युट्युबर भइसकेपछि, एक्टिभ भइसकेपछि कति राम्रो कुराहरू पनि झेल्नुपर्छ, कति नराम्रो कुराहरू पनि झेल्नुपर्छ, कति राम्रो कमेन्टहरू पनि एक्सेप्ट गर्नुपर्छ, नराम्रो कमेन्टहरू पनि एक्सेप्ट गर्नुपर्छ भनेर मैले कुनै पनि कमेन्ट हेरेको छुइनँ। तपाईँहरूले तपाईँहरूको मनमर्जीले कमेन्टहरू गर्नुभएको छ, म कुनै पनि कमेन्ट हेरेको छुइनँ। भिडियो पनि म त्यसको एउटा पनि हेरेको छैन। जति जति हेर्नु थियो साथीहरूको थ्रुबाट अलिअलि सुनेको हो, मैले त्यो निहालेर हेर्ने काम त्यो गरेँ भने झन् मलाई टाउको दुख्ने, टेन्सन हुने, झन् उयो हुने हुन्छ। त्यही भएर म त्यो भिडियोहरू पनि हेर्दिनँ। म भिडियो फ्यात्त लाएँ सक्यो, कमेन्टहरू पनि हेर्दिनँ। राम्रो राम्रो कमेन्ट छ भने ए हेर्छु, तर त्यस्तो भयो। अनि अन्तिममा अब सबै यसले पनि भिडियो कल गरेरै हेरिराखेको थियो, के के भनेर म्यासेज गरेको थियो, उसले डिलिट पनि गर्यो क्या। तर मैले हतार हतार स्क्रिनसट गरेँ, तर माथि माथिको चाहिँ स्क्रिनसट गर्नै बिर्सेछु। तैँले खादिएको, तैँले खाएको, तैँले पादेको, तैँले उयो गरेकोहरू सबै म निकाल्छु अरे, के के छ सबै निकाल, त्यही अनुसारको म पनि यहाँबाट प्रोसेस गर्छु। मान्छे भइसकेपछि मानवता भन्ने कुरा हुनुपर्छ। हिजोको दिनमा उसलाई नराम्रो लाग्थ्यो भने किन जोडियो त होइन, उसलाई राम्रो लागेर त जोडिएको होला, दिदी बनाएकोलाई। यदि नराम्रै थियो, म त्यस्तै नराम्रो गरेर हिँड्ने खालको मान्छे थिएँ भने त त्यो पहिल्यै टाढा हुन्थ्यो होला त होइन, किन आयो त? स्वार्थको लागि त आएको रहेछ त होइन। तर त्यसले भन्यो कोही रुँदैमा म त अहिले त नि मेरो मन ढुङ्गा भइसक्यो हो, म रुएर भिडियो बनाउँदिनँ। रुँदैमा त्यो मान्छे चाहिँ सही, अनि म चाहिँ नरुई बोल्दैमा म गलत भन्ने हुँदैन। मलाई पत्थर ढुङ्गाको जस्तो मुटु बनाउने मान्छेहरू पनि तिनीहरू नै हो। त्यसैले तिनीहरूको अगाडि आँसु झारेर होइन, हाँसेर चिल पारामा देखाउने हो।
हाँसेर।
म यो विषयमा बोल्दिनँ, अब म यो विषयमा बोल्दिनँ नै भनेर मैले अब यो भिडियोहरूलाई इग्नोर गरिरहेको छु। म यो विषयमा बोल्दिनँ, कति बोल्छ कति भुक्छ के के गर्छ त्यही अनुसारको म बरु म मेरो यहाँबाट प्रोसेस गर्छु, प्रक्रिया चलाउँछु।
अब नबोल पनि होइन।
तर म किनभने धेरै बोल्ने मान्छेको लागि, प्रमाण बेगर बोल्ने मान्छेको लागि पनि कानुन छ, निकाय छ, हरेक कुराहरू छ। म त्यही अनुसारले प्रोसेस गर्छु। म भिडियोमा धमका मचाएर देखाएर देखाउने कुरा यदि चाहे म पनि अब त्यहाँनिर त्यसरी बोलाएँ भरे केही न केही त होला भनेर भिडियो स्टार्टिङ नै गरेर म गएको हो जान त। तर मैले त्यसलाई भेट्ने बेलामा त बनाइनँ नि त, त्यसले ढोका खोल्दाखेरि भिडियो बनाउँदै आएको रहेछ, अनि म झन् के कम लु भनेर मैले पनि बनाएको, भिडियो बनाउँदै आएको रहेछ, मैले पनि मोबाइल तेर्साएँ। त्यो हो क्या कुरा भनेको चाहिँ। तर भिडियो बनाउनु पर्ने जतिखेर होइन, अब सल्लाह गरेर भेट्नु बोलाउँदा त घरि को नआउने घरि को नआउने भएपछि दुवैजनालाई राखेर कुरा गर्दा पनि ठुल्ठुलो स्वर गरेर गरेकै हो भनेकै हो भनेको उसको भिडियोमा काटेको छ, मेरो भिडियोमा त प्रत्यक्ष त्यसले भनेको होइन, हरेक कुराहरू प्रत्यक्ष छ। अनि त्यसले चाहिँ त्यो बोलेको चाहिँ काट्ने अनि म बोलेको चाहिँ त्यसले राख्ने गरेर त हुँदैन नि त। उसले बोलेको त सबै मैले राखेको छु, कति कुरा उनीहरू लापाहरू परेकोहरू त मैले उयो पनि गरेको छु। अनि सानोलाई जाउँ न त भनिने, अनि यो चाहिँ अब भेनाले मार्छ, म राति राति जाँदिनँ, तिमी जाउ न त भन्यो।
म त 10 बज्न लागिसकेको थियो अनि जाऊँ भन्छ। अनि त्यतिखेर अनि फेरि म गएको भए त अनि तल ढोका बन्द हुन्थ्यो, हामी दुईजनै बाहिर हुन्थ्यो।
अनि भरे आउँदाखेरि अनि म अनि त्यसपछि यतै आएँ, किनभने यतै नजिकै थियो नि त कतिखेर होइन।
यता नजिकै पनि हो, अनि फेरि उहाँ ढोका बन्द, अनि त्यही भएर सानो चाहिँ यहाँ आएर सुतेर अनि अब चाहिँ ऊ हिँड जान लागेको छ। त्यही हो, टेन्सन नगर, अब यस्तो त भइरहन्छ होइन, आउने जाने।
के टेन्सन, के कुरामा टेन्सन गर्नु भयो त सानो, के गर्नु चाहिँ के कुरामा टेन्सन गर्नु?
त्यही भएर
बच्चाहरूसँग बाजेर पनि नहुने, जुधेर पनि नहुने। अब मैले पहिले भिडियो मैले के भनेर बनाएको थिएँ, अबदेखि प्रबललाई चाहिँ नसोध्नु होला सबैले भनेर मेरो मन दुखेर त मैले बनाएको थिएँ। तर त्यो कुरा त्यसले बुझ्यो त, माफ माग्नु आयो होला, अन्त भिडियो बनाउँदै पो आएको रहेछ कन्टेन्ट निकाल्नलाई, नराम्रो बनाउनलाई आइज आइज लोकेसन दिन्छु, आइज आइज के गर्छस् भन्दै म्यासेजहरू धम्काउँदै म्यासेज गर्छ। अनि नजानु कुरा गर्न त नजानु त। अनि त्यसपछि अब
आइज आइज भनेर बोलायो, फेरि लास्टमा चाहिँ राति राति आउँदैछ, मलाई धम्काउँदै आयो मान्छे लिएर भनेर फेरि उसले त्यसरी हालेर रहेछ त। त्यो अब जे जस्तो भए पनि अब त्यो भाइलाई पनि राम्रो होस् होइन,
त्यहाँनिर राम्रो सही कुरा त केही पनि छैन, भलो होस्, पुगोस् पुगोस्, सधैँभरको लागि पुगोस्, तर भगवान् छ।
नराम्रो त अब केही पनि भन्नु हुँदैन, अब त्यही हो।
त्यही हो, को राम्रो को नराम्रो, कसले कतिसम्म गरेको थियो कसले कतिसम्म त भगवान् छ। कोही आएर कफी बनाएर खाँदैमा को को त्यो आउँदैमा त्यो आएपछि कि मेरो माइती आयो भनेर मैले बनाएर दिने कुरा हुँदैन।
मैले त त्यति भेटेको पनि छैन।
त्यो आउँथ्यो आफै बनाउँथ्यो पनि, मलाई दिन्थ्यो पनि, खान्थ्यो पनि, त्यही कुरा गरेको क्या त्यसले, मैले नगरेको होइन भनेर। मैले चाहिँ अर्काको भाइ बल्ल बल्ल भाइ बनाएको भनेर काममा पेलेर पुरा ज्यामी काम गर्नु लगाएको जस्तो, भारी बोक्नु पठाएको जस्तो, म चाहिँ मस्त रुममा खुट्टा हल्लाएर बसेको जस्तो, अनि त्यसलाई चाहिँ उयो बनाएको जस्तो गर्ने खालको कुराहरू गऱ्यो नि त।
उसले पनि उसले
त्यही भएर अब जे नहुनु भइहाल्यो।
अब उसले
अब कस्तो कस्तो मान्छेहरूसँग पनि भेट भयो, अझै पनि चेतिएको छुइनँ क्या म, फेरि थुक्क भन्छु कहिलेकाहीँ त क्या।
त्यही हो साथीहरू होइन। अब ऊ सानोले पनि धेरै गरेको थियो, अब भाइले पनि गर्यो, अब ऊ बिरामी हुँदाखेरि त्यही हो।
अब के भन्नु होइन, अब एकै ठाउँमा बसिसकेपछि नगर्ने कुरा त हुँदैन, गर्नै पर्छ। अब म बिरामी भयो भने मेरो भाइले मलाई खाना बनाएर दिन्छ, भाँडा धुन्छ, सबै गर्छ। एकै ठाउँमा बसिसकेपछि दिदीभाइ भइसकेपछि बिरामी भएपछि त सबै गर्नुपर्छ होइन। अब म मेरो भाइ अब हामी सँगै बस्यौँ, अनि
उनीहरू बिरामी हुँदा पनि म हस्पिटल लाने यताउति लाने त गरि नै रहेको थिएँ त। काले भाइ बिरामी हुँदा पनि त्यो पनि बिरामी छु भने त्यो अस्ति लडेर हात भाँच्यो भनेको थियो।
त्यो सँगै बसिसकेपछि दिदीभाइ भइसकेपछि यसले गर्ने उसले गर्ने भइरहन्छ क्या, त्यो नोकर जस्तो यताउता त्यो भन्ने कुरा हुँदैन साथीहरू, त्यही हो। अनि अब के भन्नु, त्यही हो, अब के भन्नु म त है। सानो सानो चाहिँ अब जानु लागेको छ। अनि मेरो पनि बाबुको अब 1-2 दिन स्कुल छुट्टी छ साथीहरू, त्यही भएर म पनि अब जान्छु होला। बाबुलाई भर्खर नुहाइदिइसकेँ, ल हेर्दै गर्नु होला। यस्तै छ। सानो केही भन्नु छ अरू?
अब यस्तै हो।
यस्तै हो, चिलमा मान्छे यस्तै छ। तर सानोले चाहिँ दुईजना राखेर होइन, दुईजना राखेर कुरा गर्छु भनेर ऊ राम्रोसँग गएको, तर अब एक्कासी के भयो भयो लथालिङ्गै कुरै बुझ्न सकेन हामीले त झन्। अनि
म त कुरा बुझिनँ त किन बुझिसक्नु।
म त कुरै बुझ्न सकिनँ। फेरि भाइ मैले कति दुईचोटि भेटेको छु नि त्यो भाइलाई, दुईचोटि भेटेको छु।
त्यहाँ कुरा गर्नु गएको हो।
दुईचोटि भेट्दा त खोइ त्यति बोलेको पनि थिएन मसँग त, अब राम्रै लाग्थ्यो, ठिकै थियो। के भयो भयो ल यस्तै हो, कहिलेकाहीँ यस्तो हुन्छ। ल हेर्दै गर्नु होला। सानो जानुलाई पठाउ बोलाउँदैछ।
यो चाहिँ
ए ल मलाई कसरी साथीहरू सानो जानु लागेको छ।
अब म त्यहाँ चढेपछि बेलुन
अनि सानो चाहिँ उता साथीकोमा निस्केर अनि जाने रे।
भाइ चढौँ
ल्याऊ तिमीलाई नै फिर्ता फेरि।
लु ल ल तैँले किनेर ल ल म गएँ ल।
ल राम्रोसँग जा, शुभयात्रा। ल
मान्छे चिना पिरादिनमा हुन्छ।
ल ल ल बाई बाई।
भोलि गल्पा आउँछु ल घन्टा।
आउँछु रे हजुर। एकछिन एकछिन एकछिन, म खुरुरु ल्याइदिन्छु। हात घाम यस्तो टल्क्यो साथीहरू। हामी चाहिँ अहिले घाम तापिरहेको छौँ छतमा। गुराँस पनि गयो, अनि ऊ चाहिँ उता साथीकोमा जान्छु भनेर गएको छ, अनि त्यहाँदेखि रुम भरेतिर जान्छ होला। सो त्यही हो। अनि हामी चाहिँ अहिले घाम तापिरहेको छौँ तिनजना। यता मेरो छोरो हेलो नुहाइदिएर अनि यहाँ घाम तपाउनु ल्याएको तेल लगाइदिनु।
हेलो।
आन्टी पनि हुनुहुन्छ। अनि मेरो छोरोको चाहिँ स्कुल छुट्टी छ नि त, त्यही भएर मस्त छ होइन?
मस्त छैन।
मस्त छैन हो? के भए?
घामले पोले।
घाम एकछिन तपाउनु ल्याएको घामले पोल्यो भनेर के भनेर छटपट छटपट मान्छे एकछिन बसेको छैन गाँठे।
बाई बाई।
त्यहाँ मोबाइल दिने हो भने त बस्थ्यो नि।
होइन, घामले पोलेर अनुहारमा आँखा कालो हुन्छ फेरि म।
राम राम के हुन्छ अरे छोरो?
कालो।
राम राम घामले पोले कालो हुन्छ अरे अब।
आउनु ल। ल खै म ल।
सो अनि त्यही हो साथीहरू, हामी चाहिँ अहिले यहाँ घाम तापिरहेछौँ। अनि त्यस्तै हो। अब गुराँस चाहिँ मेरोमा राति आएको थियो 11 बजेतिर। अनि मलाई फोनमा जाऊँ भन्दै थियो। अनि म त अब राति राति किन जानु होइन, अब मेरो त अब खासै दुश्मन, मेरो त अब केही दुश्मनी पनि छैन, अनि म त के किन गइराख्नु होइन। अब त्यो भाइलाई त्यति चिना पनि होइन, त्यो दुईचोटि भेटेको हो गुराँसकै रुममा जाँदाखेरि। अब त्यतिखेर त खासै बोलेको पनि होइन। अब त्यही हो, मैले त अब राम्रोसँग चिना पनि छैन को कस्तो के हो भनेर पनि। सो त्यही भएर हामीले केही भन्ने कुरा पनि आउँदैन। अब उनीहरू बिचको कुरा हो होइन, के के भयो, कसो कसो भयो, के भयो भन्ने कुरा हो। सो त्यही हो। अनि अहिले चाहिँ गुराँस गइसक्यो मेरोबाट। आन्टी तपाईँलाई राति गुराँस आएको थाहा भयो?
थाहै छैन। म त राति 10 बजे नै सुतेको।
आन्टीलाई त थाहै छैन, आन्टीलाई थाहै छैन राति गुराँस आएको। अनि बिहान पो अब दिउँसो गएको मान्छे फेरि बिहान उठ्दा ओछ्यानमा।
मैले चप्पल पनि याद नगरेको क्या बाहिर निस्किने बेलामा।
आन्टी छक्क कस्तो लागिरहेछ अनि, कस्तो लागिरहेछ अनि कुरा सुन्दाखेरि?
म त बिहानै उठेको। ए कस्तो हो कस्तो छोरी मान्छेको व्यथा अरूलाई के थाहा भनेको के के हो।
केही भन्नु छ तपाईँलाई?
नभनौँ होला, के भन्नु है, के हामी बोलेर फाइदा छैन।
हो हो, हामी बोलेर केही उ नै छैन। ल हेर्दै गर। ल यस्तै हो साथीहरू होइन, अब के गर्नु, यस्तै हो।
त्यही हो साथीहरू, अनि हाम्रो चाहिँ दिनहरू यसरी नै बितिरहेको छ। अब छोरोको 1-2 दिनमा स्कुल लाग्छ, अनि माथि आउने, घाम ताप्ने, सोलो हेर्दै गर्नु होला। अब यो 1-2 दिनमा चाहिँ हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ। छोरोको स्कुल छुट्टी छ नि त, मेरो दिमाग खराब गरिरहेछ। सो ल यस्तै हो भिडियो चाहिँ, यति भन्न आएको होइन। मेरो छोरोको स्कुल छुट्टी छ, अनि सानो चाहिँ बेलुका अब गएको, हिजो बिहान गएको, फेरि राति आएको थियो नि त, अनि किन आयो त भन्ने कुरामा हो। सो त्यही हो, हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, गुराँसको भिडियोमा गएर थाहा पनि पाइसक्नुभयो होला होइन, के के भयो भनेर। अनि अब चाहिँ उसले अब यो बारेमा बोल्दिनँ म, जति बोल्यो पनि त्यस्तै रहेछ, बोलेर नसक्ने रहेछ भन्दै थियो। अब के छ कसो छ अब उनीहरूको बिचमा छ। त्यही हो साथीहरू, फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। नेक्स्ट भिडियोमा भेटौँला। अब 1-2 दिन स्कुल छुट्टी छ, के के गर्छौँ है त। अहिले चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। Bye bye.